तपाईहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यस नेल्सन माइक्रो फाइनान्स लघुवित्त कम्पनीले चाहिँ हिजो साउनको 17 गतेबाट चाहिँ आफ्नो लिलामी सेयर बिक्री खुल्ला गरिसकेको छ र म आज यस भिडियो मार्फत चाहिँ यस कम्पनीले निष्कासन गरेको लिलामी सेयरको लागि कस्ता व्यक्तिहरूले आवेदन दिन सकिन्छ, साथै कति रकम बराबरको यस कम्पनीले लिलामी सेयर निष्कासन गरेको छ र प्रति किता कति रुपियाँको दरले चाहिँ यस कम्पनीले निष्कासन गरेको लिलामी सेयरको लागि आवेदन बुझाउन सकिन्छ भन्ने कुराहरूको बारेमा चाहिँ म आज हजुरहरूलाई यस भिडियो मार्फत जानकारी गराउनेछु। यही साउनको 17 गते हिजोबाट चाहिँ यस नेल्सन माइक्रो फाइनान्स लघुवित्त कम्पनीले चाहिँ 65,760 किता चाहिँ लिलामी सेयर बिक्री खुल्ला गरेको छ र यस कम्पनीको सेयर चाहिँ हामीले अन्य कम्पनीहरूको आइपिओ खरिद गरेको जसरी प्रति किता 100 रुपियाँको दरले खरिद गर्न सक्दैनौँ, किन भन्दा यो लघुवित्त कम्पनीले चाहिँ हामीलाई कुनै पनि आइपिओ निष्कासन नगरेको भइकन यस कम्पनीले चाहिँ हामी जस्तो सर्वसाधारणको लागि चाहिँ एउटा बोलपत्र सिलबन्दी बोलपत्र चाहिँ निष्कासन गरेको हो र यही कारणले गर्दा चाहिँ यस कम्पनीको सेयर चाहिँ हामीले प्रति किता 1022 रुपियाँको दरले चाहिँ खरिद गर्नुपर्ने हुन्छ। हामीले यस कम्पनीले चाहिँ अधिकतम न्यूनतम मूल्य चाहिँ प्रति किता 1022 रुपियाँ राखेको छ र अब योभन्दा धेरै जो व्यक्तिहरूले अब प्रति किता 1022 भन्दा धेरै रकम तिरेर चाहिँ यस कम्पनीको बोलपत्र खरिद गर्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यस कम्पनीले धेरै प्राथमिकता दिनेछ। जो व्यक्तिले चाहिँ 1022 भन्दा धेरै प्राइस राख्नुहुन्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीको सेयर हात पार्ने चाहिँ एकदमै धेरै चान्स रहेको छ। र अब यस कम्पनीमा कस्ता व्यक्तिहरूले आवेदन दिन सकिन्छ त भन्नुहुन्छ भने हामी जोसुकै व्यक्ति, लगानीकर्ता, सङ्घ संस्था जोसुकै व्यक्तिहरूले पनि यस कम्पनीले निष्कासन गरेको सिलबन्दीको लागि चाहिँ आवेदन दिन सकिन्छ। र अब कति किताको लागि आवेदन दिने भन्नुहुन्छ भने हामीले अन्य कम्पनीहरूको आइपिओमा हामीले अब थोरैमा पनि 10 किताको लागि आवेदन दिए पुग्थ्यो भने अब यस कम्पनीले निष्कासन गरेको लिलामी सेयरमा चाहिँ हामीले कम्तीमा पनि 100 किताको लागि अनिवार्य रूपमा आवेदन दिनुपर्ने हुन्छ। र यदि बढीमा चाहिँ तपाईँ अब धेरै आवेदन दिन्छु भन्न चाहनुहुन्छ भने चाहिँ यस कम्पनीले निष्कासन गरेको टोटल एमाउन्ट चाहिँ यही 65,760 किताको लागि नै आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीले निष्कासन गरेको फुल युनिट्सको लागि पनि आवेदन दिनु सक्नुहुन्छ र थोरैमा चाहिँ तपाईँहरूले 100 किताको लागि चाहिँ अनिवार्य रूपमा आवेदन दिनै पर्ने हुन्छ। र जो व्यक्तिहरूले 100 किताभन्दा थोरै आवेदन दिनुहुन्छ प्लस अब यस कम्पनीले निर्धारण गरेको 1022 रुपियाँभन्दा अब थोरै प्राइस राखेर चाहिँ यस कम्पनीको बोलपत्रको लागि आवेदन बुझाउनुहुन्छ भने त्यस्ता लगानीकर्ताहरूको आवेदन चाहिँ स्वतः रद्द हुनेछ। र त्यही भएर यदि कोही व्यक्तिहरू यस कम्पनीको बोलपत्र खरिद गर्न चाहनुहुन्छ भने थोरैमा पनि तपाईँहरूले 100 किताको लागि आवेदन बुझाउनु पर्ने अनिवार्य छ। र प्लस त्यही माथि पनि प्रत्येक किता 1022 रुपियाँ भनेर चाहिँ यस कम्पनीले यति भनेर चाहिँ यस कम्पनीको न्यूनतम मूल्य तोकेको हो। र अब तपाईँहरूले यदि अब धेरै मानिसहरूकोले यस कम्पनीको सेयर खरिद गर्नको लागि आवेदन बुझाउनु भयो र अब कोही व्यक्तिहरूले चाहिँ अब 1022 भन्दा 1050 राख्नुहोला, कसैले 1100 राख्नुभयो भने चाहिँ 1100 रुपियाँ नै तिरेर पनि खरिद गर्न चाहनुहुन्छ भने चाहिँ यस कम्पनीले चाहिँ अब 1022 प्लस 1050 तिरेर बोलपत्र खरिद गर्न चाहने भन्दा चाहिँ जो व्यक्तिले अब 1100 तिरेर चाहिँ यस कम्पनीको बोलपत्र चाहिँ खरिद गर्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई चाहिँ यस कम्पनीले धेरै प्राथमिकता दिनेछ। र फेरि अब धेरै प्राइस हाल्दैमा यस कम्पनीको सेयर हात पार्छ भन्ने आशले पनि फेरि त्यति धेरै एमाउन्ट पनि नहाल्नु होला, त्यति धेरै हाई रिस्कमा पनि यस कम्पनीको सेयर नकिन्नु होला, त्यस्तो धेरै एमाउन्टमा पनि नकिन्नु होला, थोरैमा चाहिँ यही 1022 रुपियाँ राख्नु होला र धेरैमा चाहिँ योभन्दा अलिकति माथिको प्राइस राखेर चाहिँ यस कम्पनीले निष्कासन गरेको बोलपत्रको लागि चाहिँ आवेदन दिन सक्नुहुन्छ। र तपाईँहरूले यस कम्पनीले निष्कासन गरेको बोलपत्रमा चाहिँ यही साउनको 31 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ। र अब सेकेन्डरी मार्केटको कुरा गर्ने हो भने यो नेसनल माइक्रो फाइनान्स लघुवित्त कम्पनी सेकेन्डरी मार्केटमा कारोबार सुरु गरेर चाहिँ यस कम्पनीको सेकेन्डरी मार्केटमा मार्केट प्राइस हेर्ने हो भने 3775 रहेको छ। आजको दिनसम्म चाहिँ यस कम्पनीको मार्केट प्राइस प्रति किता 3775 परेको रहेको छ भने तपाईँहरूले यसरी बोलपत्रबाट यस कम्पनीको सेयर खरिद गर्नुभयो भने चाहिँ यस कम्पनीको सेयर चाहिँ अलिक सस्तोमा चाहिँ खरिद गर्न पाउनुहुनेछ। र अब यस कम्पनीको सेयर कसरी खरिद गर्न सकिन्छ भन्नुहुन्छ भने अब तपाईँहरूले अब मेरो सेयरबाट चाहिँ यस कम्पनीको बोलपत्रको लागि आवेदन दिन सक्नुहुन्न। जो जो व्यक्तिहरूले यस कम्पनीले निष्कासन गरेको बोलपत्रको लागि आवेदन दिन चाहनुहुन्छ भने त्यस्ता व्यक्तिहरूले चाहिँ यस कम्पनीले आफ्नो सेयर बिक्री तथा प्रवर्धनको जिम्मा दिएको चाहिँ आरबिबी मार्चिन ब्याङ्किङ लिमिटेडमा गएर चाहिँ सेयर यस कम्पनीले निष्कासन गरेको बोलपत्रको लागि आवेदन बुझाउन सक्नुहुन्छ र अन्य ठाउँमा गएर चाहिँ यस कम्पनीको बोलपत्रको लागि आवेदन दिन पाउनु हुँदैन। र त्यही भएर जो व्यक्तिहरू यस कम्पनीको चाहिँ बोलपत्रको लागि आवेदन दिन चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूले चाहिँ आरबिबी मार्चेन्ट ब्याङ्किङ लिमिटेडमा गएर चाहिँ आवेदन बुझाउन सक्नुहुन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? सेयर सम्बन्धी अन्य यस्तै भिडियोहरू हेर्नको लागि यो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला। साथै मैले हालेको अन्य भिडियोहरू छिटो र सजिलै थाहा पाउनको लागि साइडमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला।